नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। दर्शकहरू, अर्को एउटा श्रृङ्खलाको साथमा हामी उपस्थित हुने तयारीमा छौँ। अब केही बेरमा न्युज 24 टेलिभिजनको स्टुडियोबाट हामी लाइभ प्रसारण हुन्छौँ। त्यसभन्दा अगाडि तपाईँलाई रिमाइन्ड गराउनको निमित्त फेसबुक लाइभ मार्फत म जोडिएको छु। आजको कार्यक्रममा आजका विषयवस्तुहरूबारे तपाईँलाई म जानकारी केही गराउन चाहन्छु। तपाईँलाई सजिलो होस् भन्नका लागि ती विषयवस्तुहरूबारे जानकारी गराउन गइरहेको छु। गत कार्यक्रममा हामीले जेनस अस्पतालको बारेमा यहाँलाई जानकारी गराएका थियौँ र जेनस अस्पतालका व्यवस्थापकसँग हाम्रो कुराकानी भएको थियो। अत्यन्त लामो एउटा किसिमको चर्काचर्की जस्तो भएको थियो। जरुरी थिएन त्यो चर्चा चर्काचर्की, तर त्यसै चर्काचर्की भयो। अस्पताल भनेको सेवा पहिला र व्यापार त्यसपछि आउने ठाउँ हो, यो हामीले भन्न नै पर्दैन, सबैलाई थाहा भएकै विषय हो। तर एकजना व्यक्ति 15 महिनादेखि पैसा तिर्न नसकिकन सकिरहेको छैन भने ऊ अस्पतालमा बन्दी हुन बाध्य भइँदैन। अस्पतालले मान्छेलाई थुनेर राख्न पाउँदैन। प्रहरीले समाउँछ, केस हुन सक्छ, अदालत जान सक्छ अथवा कागज गरेर छोडिनुपर्छ। कसैलाई त्यसरी बन्दी बनाएर राख्न कानुनले दिँदैन। यो कुरा थाहा पाउने बित्तिकै प्रहरीको सक्रियतामा उनलाई हामीले सुरज बिकलाई कागज गरेर छोडिएको छ। अहिले उनी अस्पतालको बन्दी जीवनबाट आफ्नो घर गएका छन्। हामीले सहयोग रकमको सुरुवात गरेका छौँ। मैले आफैबाट सुरुवात गरेको छु, अन्य धेरै सहयोगी मनहरूले साथ दिनुभएको छ। यद्यपि अस्पतालको बिल त्यति धेरै किन आयो भनेर प्रश्न गरेर त पाइयो नै पाइयो, त्यो प्रश्न हामीले गरेका छौँ। यसको अपडेट आजको कार्यक्रममा छ। तर कार्यक्रम प्रस्तुत गरेसँगै तुरुन्तै त्यहाँ तुरुन्तै नै एउटा प्रहरीले एउटा तदारुकता देखायो र जसअनुसार यतिखेर सुरज बिक आफ्नै घरमा छन् र केही कागज गरिएको छ। त्यसको जिम्मेवारी हामी लिन तयार भएकै छौँ। धेरैजना हुनुहुन्छ, एकजना मात्र होइन, दुईजना मात्र होइन, धेरै हुनुहुन्छ। हाम्रो प्रश्न कसले जिम्मेवारी नलिने भन्दा पनि कोही पनि मान्छेलाई गरिबीकै कारणले अस्पतालको पैसा तिर्न नसक्दा त्यहीँभित्र थुनेर राख्न चाहिँ पाइँदैन भन्ने हाम्रो मत हिजो पनि थियो, आज पनि रहन्छ। त्यस कारणले यो सफलता हो। उहाँ अस्पतालबाट बन्द भएर बस्नु बाध्य भएका मानिस अहिले आफ्नो घरमा बसेका छन्। यो हाम्रो लागि अत्यन्तै सुखद कुरा हो। तर यस विषयमा गर्नुपर्ने कामहरू अझै बाँकी छन्। अस्पतालका विषयमा प्रश्नहरू आएका छन्, ती प्रश्नहरूलाई हामीले राख्नु नै छ। आज हामी यसबारेमा फलोअप गर्न गइरहेका छौँ। त्यो सँगसँगै आजकै कार्यक्रममा हामीले पार्टी प्यालेसको विषय उठान गरेका छौँ। हाम्रो कार्यक्रममा कहिले पनि प्रवेश नगरेको एउटा विषय हो पार्टी प्यालेस। पार्टी प्यालेस क्याटरिङहरूमा हामी आजभोलि समाज व्यस्त समाज भएका हुनाले सानातिना भोज भतेरहरू पार्टी प्यालेसतिर गएर गर्छौँ। क्याटरिङहरू हुन्छ, सजिलो हुन्छ, घर फोहोर हुँदैन, घरमा पकाइराख्नु परेन, घरमा धेरै स्पेस नभएकाहरूलाई पनि सजिलो छ। तर त्यहाँ सर्भ हुने खानाको बारेमा कसैले सोचेको छ? एउटा घटना सबैलाई नराम्रो भनिएको होइन, तर यो क्षेत्रमा व्यापक सुधार चाहिन्छ। डेट एक्सपायर्ड मसलाहरूदेखि लिएर प्रयोग भइसकेका तेलहरूदेखि लिएर कतिपय अवस्थामा त हामीलाई जानकारी आइ पनि रहेको छ, होटलहरूमा प्रयोग भइसकेका तेलहरू र अन्य यस्ता तेलहरूको खरिद बिक्री हुने गर्दछ र गुणस्तर खतम, यस्तो अवस्था पनि आएको छ। त्यसको उदाहरण स्वरूपको एउटा पार्टी प्यालेसमा अहिले ताला लागेको छ। हामीले त्यसलाई फलो गरेका छौँ र त्यहाँ सडेको मासु, हेर्दाखेरि मुख रसाउने तर गनाउने मासु र अन्य त्यहाँ प्रयोग भएका डेट एक्सपायर्ड सामानहरूदेखि लिएर विभिन्न विषयहरू छन्। त्यसलाई हामीले आजको कार्यक्रममा समावेश गरेका छौँ र अन्य पार्टी प्यालेसहरूका लागि पनि यो एउटा आफूलाई चेक गर्ने, आफूलाई एकपटक गएर के भइरहेको छ आफ्नो किचनमा, अथवा क्याटरिङ कम्पनीहरूका लागि पनि कस्तो तेल प्रयोग गरिरहेका छौँ, कस्तो खाद्यान्न प्रयोग गरिरहेका छौँ, यो सब हेर्ने एउटा वातावरण पनि हो, एउटा मौका पनि हो। यो एउटा अलर्ट हो सबैका लागि। एउटाको घटना छ तर सबैका लागि यो अलर्ट हो। यो हामीले आजको कार्यक्रम प्रस्तुत गर्न गइरहेका छौँ र हामी आज कञ्चनपुर घटनाको फलोअप गर्न गइरहेका छौँ, जहाँ 13 वर्षीय बालिकाको निर्मला पन्तको बलात्कार भएको थियो। त्यो सँगसँगै अर्को सामूहिक बलात्कारको, एउटी युवतीको सामूहिक बलात्कारको घटना पनि आए सँगसँगै र यसरी निरन्तर बलात्कारका घटनाहरू आए सँगसँगै समाज कता गइरहेको छ भन्ने कुरा पनि अत्यन्तै गम्भीर प्रश्न भएको परिप्रेक्ष्यमा प्रहरी के हेरेर बसिरहेको छ, अहिलेसम्म किन केही कुराको जानकारी आएन लगायतका यावत प्रश्नहरू हामी सम्बन्धित व्यक्तिसँग कुराकानी गर्ने पक्षमा आज गइरहेका छौँ। त्यो सँगसँगै गत कार्यक्रममा हामीले प्रस्तुत गर्न नभ्याएको विषय आजको कार्यक्रममा छ। हामीले पप्पु कन्स्ट्रक्सनको विषयलाई थाती राखेका थियौँ। आज हामी पप्पु कन्स्ट्रक्सनका बारेमा कुराकानी गर्न गइरहेका छौँ। अन्य विविध विषयहरू छन् र केही बेरमा हामी न्युज 24 टेलिभिजनबाट लाइभ प्रसारित हुन्छौँ। यहाँ उपस्थित दर्शकहरूको नाम नलिएको धेरै भयो, केही नामहरू उल्लेख गर्न चाहन्छु। दीपक भाइ लेख्नुभएको छ, उहाँलाई स्वागत छ। त्यसै गरी अशोक राजीव लेख्नु भएको छ, उहाँहरूलाई पनि म स्वागत गर्न चाहन्छु। त्यसै गरी राजन रम्तेलजी देखिनु भएको छ, स्वागत गर्न चाहन्छु। सोरिन जङ पाखरिनजीलाई स्वागत गर्न चाहन्छु। त्यसै गरी जीवन तामाङजीलाई देखिरहेको छु, उहाँलाई स्वागत छ। कल्पना पोखरेल लामिछानेलाई स्वागत छ। त्यसै गरी सोटा आचार्य लेख्नु भएको छ, बालाजुबाट हेर्दै हुनुहुन्छ, स्वागत छ। बलराम लामिछानेजीलाई स्वागत छ। त्यसै गरी काफ्ले सन्तोषजीलाई स्वागत गर्न चाहन्छु र ओमनाथ पुरीजी पनि जोडिनु भएको छ र खेम कुँवरजीलाई पनि म स्वागत गर्न चाहन्छु। उहाँ अबुधाबीबाट जोडिनु भएको छ। नाति बाबु भट्टजीलाई स्वागत छ, कोलोराडो युएसएबाट जोडिनु भएको छ। राज थापाजी कतारबाट जोडिनु भएको छ। त्यसै गरी टिबेटियन सिल्भर प्लाजा लेख्नु भएको छ, उहाँलाई स्वागत गर्न चाहन्छु। उत्तम कुमार परियारजी जोडिनु भएको छ जापानबाट। शङ्कर बस्नेतजी जोडिनु भएको छ कुवेतबाट। त्यसै गरी बिबिआर लोरुङ लेख्नु भएको छ साउथ कोरियाबाट। त्यसै गरी मैनाली नाथजी बेल्जियमबाट। राम काजी विश्वकर्माजी जोडिनु भएको छ। किरण नेपालीजी जोडिनु भएको छ। त्यसै गरी ब्याङ्कको सिन्डिकेटको कुरा लेखेको देखेँ मैले, हामी फलो गर्दैछौँ है। सुजन कुँवरजीलाई देखिरहेको छु, प्रकाश पोखरेलजीलाई देखिरहेको छु, रोशन कार्कीजीलाई दुबईबाट देखिरहेको छु। त्यसै गरी बिरु गुरुङजीलाई पनि देखिरहेको छु, स्वागत गर्न चाहन्छु म। र हिमाल बिकेजीलाई स्वागत छ। त्यस लगायत सुलोचना गुरुङजी जोडिनु भएको छ, श्याम कुमार खत्रीजी जोडिनु भएको छ, पुष्पराज जैसीजी जोडिनु भएको छ। टाइम पास एलएचओ मैले पढ्न सकिनँ। ओमनाथ पुरीजीलाई स्वागत गर्न चाहन्छु। नामाकेसीबाट मगर लेख्नु भएको छ। त्यसै गरी बलराम लामिछानेजी, निशा शाक्य, खेम राज मिश्र, नवीन आले अनि संयोग छेत्री, नवीन जैसी, अर्जुन दुलाल, सुमिनाजी लगायत सबैलाई धेरै धेरै धन्यवाद दिँदै अब केही बेरमा स्टुडियोतर्फ लाग्दैछु। आजको कार्यक्रम विशेष छ, फलोअप जेनस अस्पतालको फलोअप छ। गत कार्यक्रममा हामीले 15 महिनादेखि बन्दी बनाएर राखेको, पैसा तिर्न नसकेको आधारमा बन्दी बनाएर राखेको सुरज बिकको कथा यहाँहरू समक्ष प्रस्तुत गरेका थियौँ। उहाँलाई सहयोगको पहल पनि सुरु भइसकेको छ, धेरै मनकारी मानिसहरू जोडिनु पनि भएको छ। र त्यसै गरी पार्टी प्यालेसको एउटा नयाँ विषय आजको कार्यक्रममा छ, जुन सिलबन्दी पनि गरिएको छ, गनाउने मासु र डेट एक्सपायर मरमसलादेखि लिएर विभिन्न कुराहरू भएको थाहा भएपछि यो एउटा विषयलाई पनि कार्यक्रममा समावेश गरेका छौँ। अन्य विविध विषय छन्, हेर्न नबिर्सनुहोला। केही बेरमा हामी न्युज 24 टेलिभिजनबाट लाइभ आउनेछौँ भन्दै अहिलेलाई म सबै दर्शकहरूसँग फेसबुक लाइभबाट बिदा चाहन्छु। नमस्ते।